निर्वाचन सदस्यको 2082 फागुनमा हुन गइरहेको निर्वाचनमा हामी खटिरहेका छौँ। कमरेडहरू, म हजुरलाई के भन्न चाहन्छु भने अब हामी जुरुक्क उठ्ने बेला भएको छ। हातमा सूर्यको झन्डा लिएर काँधमा हाम्रो देशको जिम्मेवारी बोकेर उठ्ने बेला भएको छ। हामी एमाले, हामीलाई न त हार्ने छुट छ न त मैदानबाट भाग्ने छुट छ। कमरेडहरू, आजको यो भेला भेला मात्रै होइन, एउटा जुझारु देश हाँक्न सक्ने, युवाहरूको भविष्य कोर्न सक्ने, बौद्धिक पढे लेखेका युवाहरूको शक्तिहरूको प्रदर्शन हो यो। म कमरेडहरूमा आज के भन्न चाहन्छु भने आज हाम्रो यो देवचुली नगरपालिकाबाट 1 देखि 17 नम्बर वार्डबाट उपस्थित हुनुभएका हाम्रा युवा कमरेडहरू, जेनजी कमरेडहरूलाई पनि म फेरि पनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। म जेनजी कमरेडहरूलाई म के भन्न चाहन्छु भने नेकपा एमाले अराजक झुन्ड लैलैमा लाएर मियो बिनाको दाइँ जस्तो पार्टी होइन नेकपा एमाले। नेकपा एमाले नीति सिद्धान्त र विचार बोकेको एउटा सङ्गठन हो, एउटा पार्टी हो भन्न म चाहन्छु। जेनजी युवा कमरेडहरू हामीलाई बुझ्न अहिले जरुरी छ। नेकपा एमाले त्यसै फुत्त अहिले चाहिँ दुई बिना मेसै टुसा उम्रेका च्या उम्रेका जस्ता पार्टी होइन नि यो। यसको छुट्टै इतिहास छ, यसको छुट्टै विरासत छ। हिजो हाम्रा कालखण्डमा हाम्रा कमरेडहरूले, नेतृत्वहरूले हिजो यो पार्टी सङ्गठन गर्दाखेरि एउटा झोला बोकेर, झोलाभित्र मकै भुटेर, चिउरा राखेर, नुन खुर्सानी खाएर हिँड्ने पार्टी बनाएको सङ्गठन हो यो। कमरेडहरू, हामीलाई बुझ्न जरुरी छ। अन्य पार्टीमा जस्तो असली पेडा कुन हो भनेर अन्यल हुने हाम्रो पार्टी होइन। हाम्रो पार्टी एमाले एक ढिक्का भएर लागेको छ र हामी एकै ठाउँमा छौँ भन्न पनि म चाहन्छु। हाम्रो यसै नवलपुर क्षेत्र नम्बर 1 का सूर्यध्वज बाघ चिन्ह लिएर उम्मेदवार हुनुभएका कमरेड भागीरथ सापकोटा पनि हामी माझ आइसक्नु भएको छ र हाम्रो कमरेड भागीरथ सापकोटालाई हामीले यसपालि जिताएरै छाड्नुपर्छ। कमरेडहरू, हामी एक जिताउँछौँ, दुई जिताउँछौँ, तिन जिताउँछौँ। ढुक्क हुनुहोस्। हाम्रो पार्टी र हाम्रो उम्मेदवार कुनै भगौटा र अवसरहरूको पार्टी होइन। यति कुरा बुझ्न जरुरी छ कमरेडहरूले। मलाई लाग्छ सामान्य एउटा वडा सदस्य पनि जित्न सक्ने हैसियत र क्षमता नभएकाहरूलाई टिकट बाँडेर जनतालाई झुकाउने काम गर्ने हाम्रो पार्टी होइन। यति कुरा बुझ्न जरुरी छ युवा कमरेडहरू। कमरेडहरू, वडा अध्यक्षको टिकट नपाएर काममा हानेको कुकुर बौलाए झैँ बौलाउँदै अन्य पार्टीमा गएर रोइ कराई गरेर टिकट मागेर जनतालाई झुकाउने काम हाम्रो पार्टीले कदापि गर्दैन कमरेडहरू। मलाई लाग्छ नेकपा एमाले, हाम्रो पार्टी नेकपा एमाले हो, हामी एमाले हो। मलाई त्यसमा गौरव छ। त्यसैले हामीले चुनाव मानौ हामीले चुनाव जितिसकेका छौँ कमरेडहरू। हामी कमजोर हुनु हुँदैन, हामी आत्तिन हुँदैन, हामीले केही गरेका छैनौँ। आज यस देश जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, संविधान जलाउनेहरूले आज देश बनाउँछु भनेर हिँडेका छन् कमरेडहरू। जसलाई यो देशको मायै छैन, यो जनताका छोराछोरीको मायै छैन, यो जनता, यो हाम्रो देशको सम्पत्तिको मायै छैन, त्यसले कसरी देश बनाउँछ कमरेडहरू? हामी यस्ता झुटा आश्वासनमा हामी फस्नेवाला छैनौँ कमरेडहरू। हाम्रा जेनजी भाइ बहिनीहरूले बुझ्न जरुरी छ यी कुराहरूलाई। हामीले हाम्रो क्षेत्र नम्बर 1बाट कमरेड भागीरथ सापकोटालाई उठाउँदै गर्दा किन त भागीरथ सापकोटा, उहाँ एउटा उद्योग व्यवसायी केन्द्रीय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। विभिन्न व्यवसायको क्षेत्रमा, उद्योगहरूको क्षेत्रमा र काम गर्दै आइरहनु भएको एकदमै जुझारु पढे लेखेको युवा हुनुहुन्छ। उहाँका सामान्य एजेन्डाहरू हेर्दा पनि सुन्दा पनि हामीलाई एकदमै एकदमै मन छोएका छन्। उद्योगको क्षेत्रमा यहाँका यो क्षेत्रका युवाहरूको रोजगारको विषयमा, बाटोघाटोहरूको विषयमा, नदी नालाहरूको विषयमा, युवाहरूलाई रोजगारमा जोड्ने कुराहरू र हाम्रो अहिलेको यो मुख्य एजेन्डा भनेको भौतिक विकास गर्ने पहिलो एजेन्डा लिएर हाम्रो भागीरथ सापकोटा कमरेड अघि बढिरहनु भएको छ। त्यसैले कमरेडहरू, हामी कति पनि विचलित नभइकन, कति यी देश जलाउनेहरूले, लुसिफरहरूलाई हाम्रो नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ, विद्यार्थी, जेनजी कमरेडहरूले नेकपा एमाले यो सङ्गठन कस्तो हो भन्ने कुरा फागुनको चुनावले देखाउनेछ। यिनीहरूलाई, यस्ता लुसिफरहरूलाई धुलो चटाएर देखाउनु छ भन्ने कुराहरूमा म विश्वस्त दिलाउन चाहन्छु कमरेडहरू। त्यसैले हामी लागौँ, हाम्रो कमरेडलाई अत्याधिक बहुमतले विजयी गराउँ र हामी अब यो फागुन पछिको हाम्रो विजय जुलुसमा पनि लाग्नको लागि, जुट्नको लागि पनि सबैलाई आह्वान गर्दै सम्पूर्ण कमरेडहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद।
बेस्ट एन्ड बिलिभ अब दलदलेमै निशुल्क आइएलटिएस, पिटिई र जापानिज कक्षाहरू। BNB International Education Consultancy, Devchuli 13, Daldale.